शिलान्यास कार्यक्रमका सभाध्यक्ष देवरूपा छेत्रीज्यू, त्यसै गरी रत्ननगर 13का वडा सदस्य शारदा न्यौपानेज्यू र रत्ननगर 13कै वडा अध्यक्ष पोटबहादुर घिमिरेज्यू र मन्दिर व्यवस्थापन समितिका अध्यक्षज्यू, मन्दिर व्यवस्थापन समितिका कोषाध्यक्ष, सचिवज्यू, सञ्चालक समितिका सदस्यज्यूहरू र न्यू वर्तमान अध्यक्षज्यू र सम्पूर्ण वडा नम्बर 10 र 13का वडावासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम म र रत्ननगर नगरपालिकालाई मेयर साहबलाई तपाईँहरूले प्रमुख अतिथि रूपमा आह्वान गर्नुभएको थियो। उहाँको व्यस्तताका कारण उहाँले मलाई तपाईँ जानुहोस् भनेको कारणले म आएँ र यदि यहाँहरूले मलाई आज प्रमुख अतिथिको रूपमा यो मन्दिर शिवालय मन्दिर शिलान्यास गर्न दिनुभएकोमा यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु र सबैलाई नमस्कार गर्न चाहन्छु। र जुन यो मन्दिरमा म आफू 33 सालमा जन्मेको, मन्दिर 34 सालको स्थापना भएको रहेछ, सँगसँगैको रहेछ मन्दिर हामीसँगैको। र यहाँ मलाई पछि यो मन्दिर यहाँ आएको बेलामा म निर्वाचनको बेलामा यहाँ आएको थिएँ, मेयर साहब पनि यहीँ हुनुहुन्थ्यो। त्यही बेलामा यहाँहरूले यो मन्दिरको विषयमा कुरा राख्नुभएको थियो। त्यसपछि म आउँदा यहाँ गजुर नदेखेपछि मैले एउटा गजुर ल्याएर हाल्छु भनेर मैले तुरुन्तै गजुर ल्याएर दिएको पनि थिएँ। र अहिले साथसाथै यहाँहरूले यत्रो वडावासीहरूले आँट गरेर हामी मन्दिर नयाँ बनाउँछौँ भनेर एउटा अठोट लिनुभयो र हाम्रो रत्ननगर नगर प्रमुख प्रहलाद सापकोटा दाईले पनि यहीँ बसेर मैले मन्दिर बनाउनुहोस्, मैले गर्नुपर्ने सहयोग रत्ननगर नगरपालिकाबाट पुरा सहयोग हुनेछ भनेर वचन दिनुभएको थियो। र अहिले उहाँले 6 लाख रुपियाँ हालिदिइसक्नु भएको छ नगरबाट। र त्यसै गरी हामीसँग त्यति बेला वडामा बजेट थिएन र सानो अघि नै उहाँहरूले भनिसक्नुभयो, त्यति बेला हामीले 25,000 मात्र सहयोग गरेका थियौँ। र अब आउने नयाँ बजेटमा हामी यो मन्दिरका लागि केही बजेट रकम वडाबाट पनि विस्तार गर्नेछु। र नगरमा अहिले मेयर साहबसँग भर्खर कुरा भयो, मेयर साहबले भन्नुहोस् हामीले के गर्नुपर्छ त्यसमा म प्रतिबद्धता छु भनेर मेयर साहबले भन्नुभएको छ। र साथसाथै यो मन्दिरका लागि मैले प्रदेश के अरे सांसद कृष्ण खनालज्यूसँग पनि अस्ति वडामा आएको बेला कुरा गरेका थिएँ। ठिकै छ, एउटा दुईवटा मन्दिरको लिएर आउनुहोस्, म तयार छु भनेर उहाँले पनि बोल्नुभएको छ। र त्यो सिलसिलामा फाइल बोकेर प्रदेश जानुपर्ने कुरामा यहाँहरूले मलाई खोज्नुभयो भने म जति बेला पनि यहाँहरूसँग गएर यो मन्दिरको लागि सहयोग गर्न का लागि अगाडि बढ्नेछु। र साथै मेरो व्यक्तिगत तर्फबाट म आफूले पनि केही सहयोग गर्ने प्रतिबद्धता गराउन चाहन्छु। र सम्पूर्ण यहाँका वडावासीहरूले पनि यो हाम्रै घर अगाडिको मन्दिर हो र यसलाई त्यति मात्रै नभएर अहिले साँच्चै नै रत्ननगर 10मा पर्यटकीय क्षेत्र भनेर सौरालाई मानेको जस्तै हामीले पनि पर्यटकीय क्षेत्र बनाउने प्रयत्नमा छौँ। जस्तै मेयर साहबले अहिले कृष्ण सागर लिएर आएर हामीले राख्दैछौँ। एक महिनामा लगभग 1-1.5 करोड त्यहाँ हामी लगानी गरेर अहिले कृष्ण सागरको खोर बन्दैछ। अब एक महिनाभित्रमा त्यहाँ आउँछ। एउटा त्यो भयो, सँगसँगै यतापट्टि एउटा पोखरी र मोटर बोटको परिकल्पना गरेर त्यसका लागि बजेट मेयर साहबले माग गर्नुभएको छ। त्यहीँबाट यतापट्टि क्रिकेट रङ्गशाला बनाउने भन्ने हिसाबले त्यहाँ पनि बजेट माग भएको छ र अहिले 40 लाख रुपियाँ परेर हामीले त्यो पैसाबाट तटबन्धन गर्नका लागि हिजो निर्णय भइसकेको छ अस्ति 5 गते। र त्यो काम पनि त्यहाँ भएको छ भने त्यहाँ नजिक 1 नम्बरमा हरिहर मन्दिर छ, त्यहाँबाट आएपछि एउटा वडा कार्यालय नजिक अहिले विशाल रूपमा त्यहाँ इन्द्र भाइले सिद्धेश्वर धाम जहाँ अहिले पञ्च उसको मन्दिर र नेपालमै सबभन्दा अग्लो त्रिशूलको त्यहाँ बनाउने भनेर भाइहरूले लाग्नु भएको छ। अब त्यो त्यहाँ सिद्धेश्वर धाम भयो, तपाईँको यहाँ शिव मन्दिर भयो, त्यहाँ गएर तेह्र राम मन्दिर भयो, राम मन्दिरपछि श्रीकृष्ण मन्दिर। यसरी नै हामीले यसरी घुमाएर उता नहरको छेउबाट जाँदा पोखरी, मोटर बोट र सम्पूर्ण कृष्ण सागर यो देखाउँदा भोलिको लागि पर्यटकीय क्षेत्रको लागि पनि रत्ननगर 10 एकदम अगाडि बढेको छ भन्ने मलाई लागेको छ। र हामी यसलाई पुरा गर्नको लागि अझै 4 वर्ष हाम्रो अवधि छ। यसमा मेयर साहब एकदम लाग्नु भएको छ र हामी पनि वडाको हिसाबले म आफू लाग्न पर्ने कुरामा यहाँहरूले भनेको काममा मात्र नभई मैले पनि यो 10 नम्बर वडालाई हिजोको भन्दा केही परिवर्तन गर्नुपर्छ भन्ने उसमा लागेको छु र केही न केही चेन्ज ल्याउँछु भन्नेमा म आफू निर्धक्क साथ लागेको कारणले सफल हुन्छ भन्नेमा छु। र यो मन्दिरको जुन कार्यक्रममा आज प्रमुख अतिथि बनाएर आफ्नो दुई शब्द मन्तव्य राख्न दिनुभएकोमा मन्दिर समिति परिवार सम्पूर्णलाई धन्यवाद दिँदै आफ्नो दुई शब्द यही अन्त्य गर्छु। हस् त, धन्यवाद।